First of all, Sikkim Arts and Literature Festival 2026 जुन चाहिँ रिज पार्कमा हुनु गइरहेको छ योपालि यही महिनाको 26, 27 and 28मा। यसमा मुख्य आकर्षण हाम्रो जति पनि सिक्किमिज लिटरेचर अनि not just Sikkim but हाम्रो अन्य राज्यहरूको, हाम्रो देशको र अन्य दुनियाँको नै है, हाम्रो लिटरेचरको विषयमा, त्यहाँदेखि हाम्रो कल्चरको विषयमा अनि हाम्रो जति पनि आर्ट्सहरूको विषयमा है, हामीले ठुलो कन्क्लेभ नै गर्नु गइरहेको छु। त्यसमा विभिन्न प्यानलिस्टहरू है हामीले निम्ताएको छु। त्यो अनुसारले प्यानल डिस्कसन्सहरू हामी हाम्रो जति पनि नानीहरू छ, जति पनि स्टुडेन्ट्सहरू छ, उहाँलाई इन्गेजमेन्टको लागि, उहाँहरूको लागि प्यानल डिस्कसन्स हामीले राख्दैछौँ। त्यही अनुसारले हामीले धेरैवटा पोइट्सहरू है, उहाँहरूको कविता वाचनहरू है, त्यो अनुसारले हामीले कार्यक्रम राख्दैछौँ। विभिन्न कल्चरल प्रोग्राम्सहरू हामीले राख्दैछौँ, विभिन्न डिस्कसन्सहरू हामीले राख्दैछौँ। त्यही अनुसारले बुक फेयर है, त्यो अनुसारको हामीले राख्दैछौँ। अनि विभिन्न हाम्रो कल्चर अनि आर्टलाई दर्शाउनुको लागि हामीले डिपार्टमेन्टसँग टाइअप गरेर हाम्रो कल्चर डिपार्टमेन्ट, हाम्रो इन्डस्ट्रिज डिपार्टमेन्ट र अन्य अरू डिपार्टमेन्ट्स अनि हाम्रो जति पनि लोकल अन्टरप्रिनर्सहरूसँग हामीले टाइअप गरेर हाम्रो जति पनि त्यसलाई पनि हामीले देखाउने यसमा प्रयास गरेको छु। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ यो आउने इभेन्ट छ, this will definitely going to be a national and international event, किनभने हाम्रो धेरै डिग्निटरिजहरू है जग्गा जग्गाबाट हामीले निम्ताएको छु। जस्तो मैले अब हुनु त धेरै छ, मैले एक दुईवटाको नाम भन्नुपर्दाखेरि, this is the confirmed speaker list for the SALF 2026 है। अनिर्बन भट्टाचार्य है, उहाँ एउटा इन्डियन एक्टर हुनुहुन्छ, singer, director, music composer, lyricist है, भोइस आर्टिस्ट अनि अथर हुनुहुन्छ है। अनि उहाँले तपाईँको एबिपी आनन्द है, सेरा बेङ्गाल अवार्ड 2022मा उहाँले जित्नु भएको छ। So he's a very prominent figure है इन the music अनि आर्ट्स क्षेत्रमा। त्यही अनुसारले हाम्रो छुन्देन खाबिमो है, उहाँ पनि एउटा इन्डियन नेपाली ल्याङ्ग्वेज राइटर हुनुहुन्छ, बेस्ड आउट अफ कालिम्पोङ। अनि त्यही अनुसारले अब there is a lot of writers। अनि केली दोर्जी है, I think हाम्रो सिक्किमको जति पनि म्युजिक एन्ड के भन्छ, मुभी लभर्सहरूले है उहाँसँग रिलेट गर्नु सक्छ होला। He's a Bhutanese actor, केली दोर्जी है, उहाँ पनि आउनु हुँदैछ। मामाङ दाई है, he's a Indian poet है, उहाँ पनि आउनु हुँदैछ। नमिता गोखले है, she is a Indian है, उहाँ पनि आउनु हुँदैछ। त्यो अनुसारले नवराज पराजुली है, उहाँ हाम्रो धेरैचोटि सिक्किम आर्ट्स एन्ड लिटरेचर फेस्टसँग उहाँ जोडिनु भइसकेको छ अनि योपालि पनि फेरि उहाँ आउनु हुँदैछ है। He's a very famous poet from Nepal। अनि त्यही अनुसारले हाम्रो रञ्जित होस्कोटे है, उहाँ पनि एउटा इन्डियन पोइट हुनुहुन्छ, उहाँ पनि योपालि भाग लिनुहुँदैछ। त्यही अनुसारले हाम्रो आफ्नै सिक्किमको है धेरैवटा राइटर्सहरूलाई पनि हामीले निम्ताएको छु। त्यो अनुसारले हाम्रो शङ्करदेव ढकालज्यू, उहाँ पनि अब यसमा भाग लिनुहुँदैछ। हाम्रो सिक्किम युनिभर्सिटीका, I think she is the HOD है, सिक्किम युनिभर्सिटीका इङ्ग्लिस डिपार्टमेन्टको एचओडी रोजी चामलिङ म्याडम है, उहाँ पनि आउनु हुँदैछ। त्यो अनुसारले हाम्रो विलियम डालरिम्पल है, उहाँ पनि आउनु हुँदैछ। उहाँ एउटा स्कटिस हिस्टोरियन हुनुहुन्छ है, अनि art historian, curator, broadcaster, critic and author हुनुहुन्छ अनि he has won numerous awards है। त्यस्तो व्यक्ति पनि आजको दिनमा आउनुहुन्छ। अनि that is the literature part of it। अनि along with them there are lot of other local authors, there are lot of other local poets, lot of other local individuals who are participating। अब त्यो सबैको नाम म आज यहाँ दोहोऱ्याउन चाहदिनँ। त्यो सँगसँगै नै हाम्रो इन्डियन, हाम्रोले जुन चाहिँ लिटरेचरको पार्ट त भइहाल्यो, अनि हाम्रो कल्चरको कुरा गर्दाखेरि, आर्ट्सको कुरा गर्दाखेरि हामीले धेरै आर्टिस्ट पनि है यहाँ ल्याउने अनि निमन्त्रणा दिने हामीले भएको छ। त्यो कन्फर्म आर्टिस्टहरू म एक दुईजना तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। जस्तो इन्डियन ओसन भन्ने है, एउटा Indian rock band, I think they are very famous है, पहिला हाम्रो टाइममा धेरै फेमस थियो। So they are a very recognized Indian rock band, formed, I think, out of New Delhi। So उहाँहरू योपालि आउनु हुँदैछ। त्यही अनुसारले कबिर क्याफे है, otherwise you can call it Niraj Arya's Kabir Cafe, उहाँ पनि एउटा इन्डी फोक अनि इन्डी फ्युजन एउटा म्युजिक ब्यान्ड हो, उहाँहरू पनि योपालि आउनु हुँदैछ। अनि हाम्रो भेन्युजको विषयमा मैले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो इनोग्रल प्रोग्राम है माथि रिज पार्क व्हाइट हलको अगाडि है त्यहाँ हुनेछ।
अनि there are various events है, हामीले के के इभेन्ट्सहरू क्युरेट गरेको त्यो सबै बादमा हामी विस्तारसँग तपाईँहरूलाई बताउने छु। हामीले रिच पार्कको व्हाइट हल भयो है, त्यहाँदेखि हाम्रो जुन चाहिँ प्यालेस गेटको त्यो जुन चाहिँ सेक्सन छ त्यसलाई, अनि जुन चाहिँ हाम्रो रिच पार्कको त्यो मैत्री मञ्जरी पार्क छ, त्यहाँ हामीले युटिलाइज गरेर हामी जति हाम्रो स्टुडेन्ट्सहरू छ, हाम्रो जति पनि कलेज गोवर्सहरू छ, अनि हाम्रो जति पनि लिटरेचर लभर है उहाँहरू छ, आर्ट एन्ड कल्चर लभर्सहरू छ, उहाँहरू सम्पूर्णलाई हामी योपालि निम्ताउनु चाहन्छौँ। Let us make this a very eventful and a very vibrant event. First of all, I want to go back है a few years. जब हामीले यो जुन चाहिँ सिक्किम आर्ट्स एन्ड लिटरेचर फेस्टको आइडिया कसरी कन्सिभ भयो भन्दाखेरि, when in 2019 है, when the SKM party came into power, विभिन्न विङ्सहरू है पार्टीले हामीलाई जिम्मा दिएको थियो, जस्तो there were cultural wing, there were sports wing, there were agriculture wing, there were labour wing, अनि सँगसँगै एउटा स्टुडेन्ट्स विङ पनि है सम्माननीय मुख्यमन्त्री साहबले र हाम्रो पार्टीको अध्यक्षले त्यति बेला हामीलाई फर्म गरिदिएर त्यति बेला हाम्रो इन्द्रहाङ सुब्बाज्यू है, जो लोकसभा सांसद हुनुहुन्छ, उहाँको लिडरसिपमा हामीलाई पनि है जिम्मा दिएको थियो। त्यो अनुसारले हामीले सोच्यौँ कि अब स्टुडेन्ट्स विङको जिम्मा त हामीलाई दियौँ र स्टुडेन्ट्स विङले चाहिँ for the welfare of the students हामीले के कसो कामहरू गर्नु सक्छ र भन्दाखेरि चाहिँ, so there were various things that we did for the welfare of the students है। जति पनि हामीले पुऱ्याउनु सँगसँगै नै what are the unique things that we can do भन्दाखेरि, सो हामीले एउटा बुक फेयर अर्गनाइज गर्ने हामीले एउटा सल्लाह गऱ्यौँ। सो हामीले एउटा book fair Read and Grow भनेर हामीले एमजी मार्गदेखि हामीले सुरु गऱ्यौँ र त्यो इभेन्ट अब it was a initial event, initial effort पनि सबैकोबाट। र त्यति बेला हामीले के बुझ्यौँ भन्दाखेरि, काहीँ पनि यो प्रकारको लिटरेचर फेस्टहरू, बुक फेयरहरू एकदमै राम्रो ढङ्गले है नमनाएर, सानो सानो बुक फेयरहरू त मनाइबस्थ्यो, तर यो एउटा स्टेट लेभल इभेन्ट चाहिँ कहिले पनि यहाँ सिक्किमले गरेको थिएन भन्दाखेरि चाहिँ why not we do it भनेर त्यति बेला एसकेएम स्टुडेन्ट्स विङले नै अगाडि आएर हामीले यो बुक फेयर गर्नु थाल्यौँ। र बिस्तारै बिस्तारै हामीले season 1 Read and Grow, season 2 Read and Grow, season 3 Read and Grow, हामीले मनन केन्द्रमा पनि है एक season, because of the monsoon we had to do it. त्यहाँदेखि अन 2023 है, 2023मा चाहिँ हामीले के सोच्यौँ भने अब यो रिड एन्ड ग्रोको रिस्पोन्स एकदमै राम्रो आयो र यसलाई चाहिँ हामीले अझै पनि बढाएर लानुपर्छ है। I think we'll have to make this even bigger भन्दाखेरि त्यति बेला ठिकै हाम्रो येशे योङना म्याडम है, त्यति बेला उहाँ गेजिङ डिसी हुनुहुन्थ्यो। उहाँसँग हामी डायलगमा हुँदाखेरि, उहाँसँग मिटिङ गर्दाखेरि चाहिँ उहाँले नै हामीलाई सजेस्ट गर्नुभयो कि जयपुर लिटरेचर फेस्टको टिम है, जो टिमवर्क आर्ट्स छ, उहाँहरूसँग योङना म्याडमको राम्रो रिलेसन रहेछ र त्यो अनुसारले चाहिँ why not call them for a collaboration, अनि सिक्किममा उहाँहरू आएर सिक्किमकै टिमसँग कोलाबोरेट गरेर उहाँले जयपुर लिटरेचर फेस्टिभल जस्तै एउटा फेस्टिभल चाहिँ सिक्किममा गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ होला भनेर then we started the dialogue है। As a SKM Students Wing नै we started the dialogue under the leadership of then Honourable MP Indrahang सुब्बाज्यू। He was the Vice President in charge SKM Students Wing. अनि हामीले डायलग गर्दा गर्दा गर्दाखेरि we were able to है bring the Jaipur Literature Fest team to Sikkim. अनि त्यति बेला सिक्किममा पनि we didn't target Gangtok है, हामीले सोच्यौँ we will target the remotest of the remote जग्गा है, जहाँ चाहिँ अझै पनि हाम्रो नानीहरूले एक्सपोजर राम्रोसँगले पाएको छैन, किनभने क्यापिटलमा त जे गरे पनि there are so many events happening, अनि क्यापिटलको स्कुल्सहरू है उहाँहरू जहिले पनि इभेन्ट्सहरूमा इङ्गेज भइबस्छ, तर एकदमै फारफ्लङ जग्गाको नानीहरूलाई चाहिँ अलिकति यो इभेन्ट्सहरू हुँदाखेरि उहाँहरू एजुकेट हुन्छ, बाहिरको मान्छेहरू आएर त्यो जग्गा पनि बुझ्छ र त्यहाँ इन्टरेक्सन हुन्छ भनेर चाहिँ we took it to Yuksom. अनि त्यति बेला when we did this event in Yuksom, the first Read and, no, Sikkim Arts and Literature Fest, that was done under the banner of SKM Students Wing only है। Definitely the Government of सिक्किमको जति पनि एडमिनिस्ट्रेसन छ, त्यहाँको एसडिएम साहबहरू, त्यहाँको डिसी म्याडमहरू, सबैजनाले हामीलाई यो एकदमै राम्रो प्रोग्राम हो to face a lot of challenges. First of all, logistically, it was very difficult for us because it was quite a long way, about even from Siliguri for all the authors and all the dignitaries to come and go to Yuksom, it was a challenge. अनि हामीलाई पनि यहाँबाट जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ, उहाँलाई त्यहाँ पुऱ्याउनुको लागि पनि it was a very big challenge. So जसरी भए पनि हामीले एउटा we tried to pull it off and we did also. अनि after that event जब हाम्रो नेक्स्ट एसेम्ब्ली कल भयो, त्यति बेला I had made a suggestion है, हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई एउटा बिन्ती पनि मैले एसेम्ब्लीमा चढाएको थिएँ कि जुन चाहिँ यो फेस्टिभल छ है, हामीले गर्दै गरेको Sikkim Arts and Literature Festival, यो चाहिँ एसकेएम स्टुडेन्ट्स विङले इनिसिएट त गर्यो, we started it, but I think Government of सिक्किमले नै है एउटा एजुकेसन डिपार्टमेन्ट अन्तर्गत यो फेस्टिभल चाहिँ गरिदिनु सक्यो भने चाहिँ it would be more easier to involve other departments as well, किनभने गभर्मेन्टको प्रोग्राम भन्ने बित्तिकै सबै अरू अन्य डिपार्टमेन्टहरू पनि जोडिहाल्छ, then it will be easier to coordinate भन्दाखेरि चाहिँ सिएम साहबले त्यति बेला हामीलाई अनुमति दिनुभएको थियो कि फ्रम the following year यो चाहिँ एजुकेसन डिपार्टमेन्टले नै यसको प्रोग्राम चाहिँ क्युरेट गरेर अनि कसरी गर्ने हो त्यो ल्याउनु भनेर उहाँले एउटा वचन पनि राख्नु भएको थियो एसेम्ब्लीमा। सो त्यो अनुसारले then 2024 को elections we had to face. So 2025 मा I think we couldn't do it. अनि 2026 मा चाहिँ ठिक्क हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले एजुकेसन डिपार्टमेन्टभित्र नै एउटा स्टुडेन्ट्स वेलफेयर बोर्ड है, त्यसमा हाम्रो छोपेल शेर्पाज्यू है, उहाँलाई चेयरम्यान नियुक्ति गर्नुभएर र एउटा बोर्ड फर्म गरिदिनु भएर चाहिँ now it is the duty of the board to do this fest भनेर उहाँले जब भन्नुभयो, then we again met up है। त्यहाँदेखि हामीले यो डिस्कसन्स हामीले सुरु गऱ्यौँ र सम्माननीय मुख्यमन्त्री साहबको अनुमति लिइसकेर चाहिँ अब चाहिँ यो फेस्टिभल चाहिँ for the first time Government of सिक्किमकै ब्यानरमा र स्टुडेन्ट्स वेलफेयर बोर्डको ब्यानरमा, एजुकेसन डिपार्टमेन्टको ब्यानरमा and with the assistance of various other departments है, जस्तो culture department, they will be heavily involved, tourism department, they will be heavily involved, commerce and industries department, they will be heavily involved. There are so many other departments that they will be helping us. So यो चाहिँ एउटा स्टेट अफेयर नै बनाएर चाहिँ हामीले योपालि गर्नु खोजेको। सो हामीले डेट योपालि आउने अप्रिल 26, 27 and 28 मा हामीले सोचेको छौँ at the Ridge Park. So त्यही अनुसारले the journey started भनौँ न। अनि तपाईँले अब कसरी डाइरेक्ट फाइदा हुन्छ भनेर मलाई सोध्नुभयो स्टुडेन्ट्सहरूलाई र हाम्रो आउने भावी पिँढीलाई भन्दाखेरि, अब हाम्रो स्टुडेन्ट्सहरूलाई सबैजनालाई हामीले यस्तो बुक इभेन्ट्सहरू, यस्तो लिटरेचर फेस्टहरू एटेन्ड गर्नुको लागि अब it is not, I think economically also, it is not logistically also feasible for us to send everybody abroad है। अब्रड भन्दाखेरि not just other countries but other states also है। हामीलाई धेरै साह्रो पर्छ, किनभने लिटरेचर फेस्ट भन्ने कुराहरू यस्तो हो, अरू स्टेट्समा भइरहेको कुरा हो। जस्तो दिल्लीमा एकदमै राम्रो लिटरेचर फेस्ट हुन्छ, क्यालकटामा they do a very wonderful literature fest है, जयपुरमा अब जयपुर लिट फेस्ट है, इट्स अब वर्ल्ड रिनाउन्ड है। उहाँले जयपुरमा मात्रै नगरेर उहाँले स्पेनमा, लन्डनमा, दुबईमा, I think दुबईमा it was recently called off because of the war. So उहाँले धेरैवटा अरू अन्य संसारको सिटिजहरूमा पनि यो फेस्टिभल गरेकोले गर्दाखेरि we want our children, we want the students to go and get exposed है to this kind of festivals. उहाँहरू त्यहाँ फेस्टिभलमा गएर जति पनि त्यहाँको इन्डिभिजुअल्सहरू, जति पनि त्यहाँको डिग्निटरिजहरू, अथर्सहरू, पोइट्सहरू है, कल्चरल आर्टिस्टहरूसँग उहाँले आएर आँखाले देखेर महसुस गर्यो भने I think they will be able to learn a lot of things है। खालि अब किताबमा अनि एउटा स्कुलको कम्पाउन्डभित्र मात्रै नथुनेर चाहिँ उहाँलाई हामीले एक्सपोजर दिनु खोजेको। सो हामीले सबैलाई बरु बाहिर पठाउनु भन्दाखेरि why not do it here भन्नेमा चाहिँ, किनभने Sikkim is capable enough है, Sikkim government is capable enough, सिक्किममा we have enough human resources कि यो फेस्टिभल चाहिँ हामीले नै पुल अफ गर्नु सक्छौँ भनेर चाहिँ योपालि पनि है, फेरि once again, the Teamwork Arts team है, the team behind Jaipur Literature Fest, they are collaborating with the Students Welfare Board, with the Government of Sikkim. अनि योपालि उहाँहरूकै क्युरेटेड प्रोग्राम लिएर है, we are giving them assistance, we are helping them a lot. अनि उहाँहरू आएर एउटा राम्रो curated program for the literature lovers of Sikkim, for the book lovers of Sikkim, for the art and culture lovers of Sikkim, and most importantly for the students of Sikkim है, हामीले यो प्रोग्राम गरेको हौँ। त्यसले गर्दाखेरि जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, जति पनि college students, school students, university स्टुडेन्ट्सहरू, we would want you all to come and participate है। विभिन्न वर्कसप्सहरू हामी राख्छौँ, विभिन्न प्यानल डिस्कसन्सहरू हामी राख्छौँ, कभरिङ भेरियस टपिक्स है। विभिन्न हाम्रो अथर्सहरूसँग इन्टरेक्सन प्रोग्राम्सहरू, पोइट्सहरूसँग इन्टरेक्सन प्रोग्राम्सहरू, अनि नाइटमा म्युजिकल नाइटहरू पनि, अब not just the usual musical scene है, किनभने यहाँ सिक्किममा युजुअल म्युजिकल सिन के हुन्छ भने एकदमै अहिले रेलेभेन्ट आर्टिस्टहरू ल्याएर उहाँहरूले एउटा म्युजिक सोजहरू गर्ने गर्छ। That is also not bad, बट यो चाहिँ के हो भने एकदमै हाम्रो आर्ट एन्ड कल्चर, हाम्रो फोकलोर्सहरूसँग, हाम्रो जति पनि फोक म्युजिसियन्सहरूसँग उहाँहरूको पनि के रहेछ भनेर त्योपट्टि पनि हामी अलिकति देखाउन चाहन्छौँ। So that is, I think, about it है, about Sikkim Arts and Literature Fest.
The Sikkim Arts and Literature Festival जो 2026 को April 26th, 27th and 28th मा, the venue is the Ridge Park in Whitehall, त्यहाँ हुनु गइरहेछ। And it is a big Sikkim Arts and Literature Festival and we are trying to make it more in a grandeur manner योपालि हामीले। अनि यही प्रकारले गरिरहेको छौँ र यसमा कस्तो प्रकार हुन्छ, तपाईँहरूकोबाट नै द प्रचार प्रसारहरू तपाईँले गरिदिनु भएर if it can be reach to every nook and corners so that the students get the maximum benefit out of it. हाम्रो मेन इन्टेन्सन नै लिटरेचर बिल्ड हुनु हाम्रो नानीहरूमा जतिमा र पुगेर उनीहरूको एक्सपोजर, जस्तो अघि हाम्रो अनरेबल एमएलए श्री आदित्य गोले सरले भन्नुभएको जस्तै, त्यो जुन प्रकारले हाम्रो सिक्किमको नानीहरूलाई जुन चाहिँ एक्सपोजर हुन्छ and they may not be able to go to attend a Jaipur Literature Festival or a Kolkata Literature Festival, तर we are bringing one of the pioneer literature festival मा जसले गर्नुहुँदैछ, जयपुर लिटरेचर फेस्टिभल नै हामीले सिक्किममा ल्याइदिइरहेको छौँ गान्तोकमा। First we brought them in Yuksom, अहिले अब गान्तोकमा ल्याएको छौँ र गान्तोकमा एक्सेसिबिलिटी पनि सजिलो छ। तपाईँहरू सबैजनाले यसको अब बेनिफिट्सहरू उठाइदिनुहोस्। तपाईँहरूले आफैले in the writing fields, if you are interested in writing, कसरी you can interact with the authors, writers है, गरेर तपाईँले इन्टरेक्ट गर्नु भएर publishing houses are also coming, उनीहरूबाट पनि how to go about publishing भनेर पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ। अनि there are lot of interactive sessions as well यो Sikkim Arts and Literature Festival योपालि। जस्तो one of the highlight would be puppeteersहरू छ। Then we have Studio माटोबाट we have potteries, अनि we also have a painting competitions, तर painting competitions officially we have not announced yet, but we did have a meeting with the school heads, head of the institutions and of the schools as well as colleges को। र त्यस्तै प्रकारले different open categories of story writing पनि छ, open category of paintings पनि छ, जुन प्रकारले open as well as schools को नानीहरूलाई चाहिँ हामीले, there are two sections, त्यसमा एउटा सेक्सन्समा from junior level is 5 to 9, अन्त सिनियर लेभल्समा it is 9 to 12. यो प्रकारले there are different categories of painting competitions and which is not announced, but the last date I would announce today would be the 20th of April. अनि यो formally official invitations to all the institutions चाहिँ जाँदैछ by today evening. गइसकेपछि उहाँहरूबाट त्यही प्रकारले गरेर once the shortlisted candidates will be there, उनीहरूलाई चाहिँ 27th मा चाहिँ हामीले लाइभ पेन्टिङ कम्पिटिसन्स हुन्छ in the Ridge Park itself. त्यहाँदेखि उहाँहरूलाई जज गर्नु भएर, to judge them we have Oviya Art Circle, अनि उहाँहरूकोबाट जज गर्नु भएर चाहिँ 28th मा will declare the winners. यो प्रकारले उयो प्लान छ। अनि अघि हाम्रो अनरेबल एमएलए साहबले भन्नुभएको, he just walk you through the programs कि 26मा के हुँदैछ, 27मा के हुँदैछ र 28मा के हुँदैछ। There are two different venues भनेर भनिसक्नु भएको छ र यो प्रकारले हामी गरिरहेको छौँ। सो उहाँले भन्नुभएको जस्तो हामीले 2019देखि जबदेखि लिटरेचर गर्न थाल्यो, तर अब यसमा अब हामीले के, what is our main intention is, हाम्रो जुन चाहिँ सिक्किमको जुन चाहिँ एउटा कल्चरल डेप्थ छ र इन्टेलेक्चुअल भाइब्रेन्सी छ, यो दुईटा चाहिँ अरू मान्छेले पनि देख्नु पर्यो र अरू राज्यले पनि देख्नु पर्यो, दुनियाँले पनि देख्नु पर्यो भन्ने खालके उद्देश्यले नै सो यो गर्नु गइरहेछ हामी लिटरेचर फेस्टिभल।
लिटरेचर फेस्टिभलमा बारेमा कोहरू आउँदैछ, ठुल्ठुलो डिग्निटरिजहरू आउँदैछ है, अब वर्ल्ड लेभल, नेसनल लेभलको राइटर्सहरू हुन्छ नि, आउँदैछ। अब अर्को पक्ष चाहिँ के छ भने यहाँको पार्टिसिपेसन है। यसमा दुई पक्ष छ, टु स्टेकहोल्डर्स छ। एउटा प्रोमिनेन्ट स्टेकहोल्डर भनेको हाम्रो स्टुडेन्ट कम्युनिटी भइहाल्यो, उनीहरूको लागि गर्नुभएको तपाईँले, र उहाँहरूलाई मोबिलाइज गर्नु, उहाँहरूलाई बोलाउनु चाहिँ तपाईँले कस्तो तयारी गर्नुहुँदैछ? किनभने अभियसली तपाईँले त गान्तोकको मात्रै हेर्नु भएको छैन होला, तपाईँले अरू डिस्ट्रिक्टहरू पनि बोलाउनुहुन्छ होला, कलेजमा, त्यसको बारेमा अलिकति भनिदिनुहोस्। र यहाँको लोकल स्टेकहोल्डर जस्तो अब ओभिया आर्ट सर्कलको त भनिहाल्नुभयो, यहाँको जति पनि जस्तो आर्ट कम्युनिटी छ, लिटरेचर कम्युनिटी ग्रुप्सहरू छ नि, उहाँहरूसँग तपाईँहरू कस्तो इङ्गेजमेन्ट भइरहेको छ, उहाँहरूलाई पनि यो इभेन्ट कसरी पार्ट बनाइरहेको छ?
यसमा बेसिकली तपाईँले सोध्नु हुँदै त्यो मिसहर्ड भएको थियो। यसलाई बेसिकली यो फेस्टिभल चाहिँ जुन चाहिँ Sikkim Arts and Literature Festival हुनु गइरहेछ, अनि जुन प्रकारले यसमा इन्भल्भमेन्ट र इन्क्लुसिभिटी जति हुन्छ, हाम्रो लोकल जति पनि पार्टनर्स हुन्छ, लोकल जो पनि हाम्रो आर्ट र लिटरेचरमा जोडिएको जति अर्गनाइजेसन्सहरू छ सिक्किमभरि नै छरिएको, उहाँहरूसँग जोडिनु लागि this is the highest platform that we can offer to them है। अनि यसमा हामीले के गरेको छौँ भने there are Photography Club of Sikkim, उहाँहरू हुनुहुन्छ, which there are two sections of it. एउटा चाहिँ आर्काइभ सेक्सन छ, जसले चाहिँ there are many donors who has gifted अब भेरी भ्यालुएबल, इनभ्यालुएबल त्यो उयसहरू, फोटोग्राफ्सहरू उहाँलाई दिनुभएको छ, which is not for the sale. अनि त्यसमा अझ अर्को फोटोग्राफी क्लबको अर्को एउटा पोर्सन छ, जसमा चाहिँ they have the photographs, तर त्यो फोटोग्राफ्सले चाहिँ you can buy them, but त्यो चाहिँ सबै डिस्प्ले गरेकै हुन्छ उहाँहरू भयो। अनि त्यस पाराले सँगसँगै अब हाम्रो अरू जुन लोकल अन्टरप्रिनर्स छ, if you look at any festival, that is, अब अहिले सिक्किमलाई if you look at it, अहिले पास्ट हाम्रो यो 7 इयर्सको टेन्योरमा there has been n number of festivals हाम्रो भइरहेको छ। सबै फेस्टिभल हामी गर्दैछौँ, तर हामीले यो Sikkim Arts and Literature Festivalबाट चाहिँ के गर्नु खोजिरहेछौँ भने हामीले यसमा चाहिँ बेस्ट सिक्किमलाई, what reflect Sikkim identity र सिक्किमलाई कस्तो पाराले हेर्ने नजरिया र पर्सपेक्टिभ जुन चाहिँ छ, त्यसलाई हामीले देखाउनु कोसिस गर्दैछौँ। र यसमा गर्दा जति पनि हामीसँग हुने आर्टमा छ, यो आर्ट्सको लागि there are local 15 to 16 organizations who have their own skills and talents to showcase जुन भइरहेछ। हामीले Tuesday we are going to have a press conference. त्यति बेला we'll give you the total details of who would be participating, who is engaging with the Sikkim Arts and Literature Festival भन्ने छ। तर we have covered all the aspects of यो सिक्किमबाट आर्ट्स र लिटरेचरलाई कसरी चाहिँ रिफ्लेक्ट गर्छ र रिप्रेजेन्ट कसरी गर्दैछौँ भन्ने चाहिँ we have covered that.
बाहिर डिस्ट्रिक्टबाट स्टुडेन्ट्सहरूले पनि त्यसको केही?
अब यो बाहिरबाट जति स्टुडेन्ट्सको कुरा आउँछ, यो स्टुडेन्ट्समा चाहिँ हामीले इन 2023 जब हामीले Sikkim Arts and Literature Festival गऱ्यौँ एउटा रिमोट एरियामा where we had many logistic challenges गर्दा, we tried to take as many numbers of students to be a part of it. अब अहिले this is the second edition of it. अनि मेरोबाट अपिल के गर्न चाहन्छु भने, we are doing it for you, स्टुडेन्ट्सकै लागि नै हामी गर्दैछौँ। यहाँबाट there is no political mileage to be gained. अब हामीले जे गर्दैछौँ, we are taking three steps ahead भनेपछि एटलिस्ट स्कुलको हेड अफ इन्स्टिट्युसन्सले पनि एक स्टेप लिएर चाहिँ तपाईँहरूले नानीलाई ल्याउने काम गरिदिनुहोस् र केही न केही व्यवस्था तपाईँहरूले मिलाउनु, because this has to live on, if it has to sustain. तपाईँहरूकोबाट पनि र समाजबाट head of the institutions, literature फिल्डकोले पनि तपाईँहरूले एटलिस्ट एउटा स्टेप ल्याइदिएर तपाईँहरूले ल्याउने काम चाहिँ तपाईँहरूले गरिदिनुहोस्। If that is a challenge for you, we will definitely look into it. हामीले के गर्नुपर्छ भनेपछि, बट हामीले कुनै विद्यार्थीलाई वञ्चित त बनाउन चाहँदैनौँ, तर त्यसलाई अझै इन्क्लुड गर्नुपर्छ। तपाईँहरूले केही अब्स्टिकल्सहरू छ भने, केही उयो छ भने तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। अनि तपाईँहरूको यसरी गर्दा अब हामीले अझै ठुलो गर्ने। र अघि उहाँले भन्नुभएको वर्कसप्सहरूको छ, जुन कुरा छ, अहिले वर्कसप्सहरूको के हुँदैछ भने, धेरैवटा क्वेरिज आउनु थाल्यो। अहिले अब registration is open for Sikkim Arts and Literature Festival to attend. तर त्यहाँ पार्टिसिपेट गर्दा वर्कसप्समा को कोले के के गर्ने भन्ने, there are many queries coming up कि कसरी हामी रेजिस्टर गर्नुपर्ने, कसरी वर्कसप एटेन्ड गर्नुपर्ने भन्ने छ। र यसमा चाहिँ we have already directed the Teamwork Artsलाई चाहिँ हामीले एउटा सर्टन वर्कसपको लागि पनि रेजिस्ट्रेसन चाहिँ अनलाइन गर्ने चाहिँ हामीले बनाएको छ। Hopefully by tomorrow evening चाहिँ हाम्रो रेडी भएर त्यो हामी सोसियल मिडियामा हालिदिन्छौँ र त्यहाँबाट तपाईँहरूले रेजिस्टर गर्नु सक्नुहुन्छ कि कुन चाहिँ कुन चाहिँ वर्कसपमा तपाईँले एटेन्ड गर्नुहुन्छ। अन्त स्टुडेन्ट्सहरू पनि जति पनि आउनु हुँदैछ, त्यसमा अब हेड अफ the इन्स्टिट्युसन्सलाई we had a meeting before र स्टुडेन्ट्सलाई पनि म यो अपिल गर्न चाहन्छु कि तपाईँहरूले जति आउनु हुँदैछ र हेड अफ the इन्स्टिट्युसन्सले मोबिलाइज गर्नुहुँदैछ स्टुडेन्ट्सलाई, it is not just for the sake of numbers. तपाईँले यतिजना नानी पठाउनुपर्छ होइन। There are different sessions happening simultaneously in White Hallमा plus rich पार्कमा। यो दुईटा सेसन्समा whoever is interested, somebody may be interested in culture, somebody may be interested in women empowerment, somebody may be interested in climate, weather, global climate change. यो सबै there are different panels छ कि त्यसमा तपाईँहरूले त्यही प्रकारको नानीहरू चाहिँ तपाईँले एउटा एसेसमेन्ट गरेर चाहिँ त्यही नानीहरूलाई मात्रै त्यो सेसन्समा राखिदिनुहोस्, किनभने हामीले यत्रो यसलाई फेस्टिभललाई हामी लिएर एउटा स्ट्यान्डर्डमा लिएर तपाईँहरूलाई इन्टरेक्ट गर्दैछौँ भने तपाईँहरूले पनि यसलाई त्यही नानीलाई चाहिँ we want them to take the benefit of it. नभए अलिकति त्यो मिल्दैन जस्तो लाग्यो है।
पोएट्रीको सेसन्समा whoever is interested in poetry, त्यही पोएट्रीमा सेसन्समा इन्ट्रेस्टेड भएको नानीहरूलाई त्यहाँ एन्करेज गराइदिनुहोस् भन्ने मेरो अपिल गर्न चाहन्छु। Thank you.